कंग्रेसको विभाजन तत्कालका लागि टरियो। 15औं महाधिवेशन भन्ने अन्योलमा पूर्व सभापति देउबा आगामी साता स्वदेश फर्कने तयारीमा। काठमाडौँका सडक र यातायातका लागि नयाँ गुरु योजना, मेट्रो रेलदेखि द्रुत बससम्मका सेवा प्रस्ताव। यथास्थितिमा श्रमिक पठाउन नसकिने म्यानपावर कम्पनीको जिकिर, सरकारलाई दिएको 15 दिने अल्टिमेटम आज सकिँदै। जन्मसिद्ध नागरिकता सीमित गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ प्रयास, दुई कार्यकारी आदेश जारी। र फिफा अध्यक्ष इन्फान्टिनोप्रति युएफए को अविश्वास कायमै, विश्वकप बहिष्कारको विकल्प भने खुल्ला। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कंग्रेसको आधिकारिकता सम्बन्धी विवादमा 3.5 महिना अघि भएको फैसला पुनरावलोकन हुने भएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीशहरू श्रीकान्त पौडेल र नित्यानन्द पाण्डेको इजलासले बिहिबार फैसला पुनरावलोकन गर्ने आदेश दिएसँगै कंग्रेस विभाजन भने तत्काललाई टरेको छ। श्रावण 29 को राष्ट्रिय भेलाबाट नयाँ पार्टी घोषणा गर्ने तयारी गरिरहेका सन्तुष्ट पक्षका नेताहरूले अब अदालतको निर्णय कुर्ने बताएका छन्। दुवै पक्षका नेताहरूले सर्वोच्चको आदेशबाट पार्टी एकतामा बल पुग्ने प्रतिक्रिया दिएका छन्। सर्वोच्चको आदेशपछि 15औं महाधिवेशन भन्ने अन्यलमा परेको छ। भदौ 2 मा वडा अधिवेशन गरेर 14 देखि 19 असोजमा केन्द्रीय महाधिवेशन गर्ने संस्थापन कंग्रेसको तालिका छ। आधिकारिकता विवादमा अन्तिम फैसला नहुँदासम्म गगन थापा नेतृत्वकै केन्द्रीय कार्य समितिले मान्यता पाउनेछ। सर्वोच्च अदालतले बिहिबारको आदेशमा निर्वाचन आयोगले गरेको निर्णय बदर नहुने गरी भनेकाले अर्को फैसला नआउँदासम्म वर्तमान केन्द्रीय कार्य समिति नै आधिकारिक हुने भएको हो। यसैबीच कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा श्रावण 26 मा स्वदेश फर्किने भएका छन्। स्वास्थ्य उपचारका लागि फागुन 13 मा सिंगापुर गएका उनी 26 श्रावणको राति काठमाडौँ आइपुग्ने नेता प्रकाश शरण महतले पुष्टि गरेका छन्। श्रीमती आरजू राणा देउबा भने सँगै फर्किने वा नफर्किने बारे अझै खुलाइएको छैन।
काठमाडौँ उपत्यकाको सडक पूर्वाधार र सहरी यातायात प्रणालीलाई व्यवस्थित बनाउन चौथो पटक बृहत गुरु योजना तयार गरिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो प्रतिवेदन तयार पारेको हो। यसअघि सन् 1993, 2012 र 2017 पनि यस्ता अध्ययन भएका थिए। विगतका योजना स्वीकृत हुन नसके पनि यसपटक मन्त्री परिषदले पारित गर्ने अपेक्षा गरिएको छ। गुरु योजनाले सन् 2050 सम्मको उपत्यकाको यातायात व्यवस्थालाई मार्गनिर्देशन गर्ने लक्ष्य लिएको छ। 24 वर्षपछि काठमाडौँ उपत्यकाको जनसङ्ख्या 43 लाख पुग्ने अनुमानसहित नयाँ सहर विकास योजना, यातायात चाप पूर्वानुमान, सवारी साधनको माध्यम परिवर्तन, मास ट्रान्जिट करिडोर सुरुङमार्ग, चोक सुधार र बस सञ्चालन सुधारका आयोजना प्रस्ताव गरिएका छन्। तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको सुरुवाती बिन्दु लगायत रेखाङ्कन र अन्य प्राविधिक विषयमा भने नेपाली सेनासँग पर्याप्त समन्वय हुन सकिरहेको छैन। नेपाली सेनाले फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने समयसीमा थप गर्न माग गर्दै आफ्नै ढङ्गले काम अघि बढाउन खोजेको राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाले बताए। हिजो Kathmandu Valley Urban Transport System Master Plan अध्ययन प्रतिवेदनबारे सरोकारवाला बीच भएको छलफल र प्रतिवेदन साझा गर्ने क्रममा सडक विभागका प्रतिनिधिले फास्ट ट्र्याकबाट हुने आवागमनलाई गुरु योजनाले कसरी सम्बोधन गर्नेछ भनी सोधेका थिए। त्यसको जवाफमा जाइकाका विज्ञ समूहका प्रमुख हिदियो सुजीले नेपाली सेनालाई भावी ट्राफिक डिमान्ड र योजनाबारे छलफल गर्न औपचारिक रूपमा पत्र पठाइएको भए पनि त्यसको कुनै जवाब प्राप्त नभएको प्रतिक्रिया दिएका छन्। सेनाले 2083 चैत मसान्तमा फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने भने पनि अहिले समयसीमा थप गरेर 2086 चैत मसान्त बनाउन माग गरेको छ। सेनाले आफ्नै हिसाबले चल्न खोजे पनि हामी यो विवाद समाधान गरेर सेनालाई सहयोग पुर्याउने पक्षमा रहेको एक अधिकारीले बताए। आगामी 2-3 महिनाभित्र एउटा न्यायोचित विन विन सहमतिमा यो विषय टुङ्गिने भन्नेमा अधिकारीहरूले आशा व्यक्त गरेका छन्।
वैदेशिक रोजगार व्यवसायीहरूले सरकारलाई दिएको 15 दिने अल्टिमेटम आज सकिँदैछ। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन ठोस नीतिगत सुधार नगरे श्रमिक विदेश पठाउने प्रक्रिया नै रोक्न बाध्य हुने चेतावनी उनीहरूले दिएका हुन्। व्यवसायीहरूले श्रमिकको लागत, हवाई भाडा दर, युरोपेली मुलुकमा संस्थागत श्रम आप्रवासन र श्रम बजार विविधीकरणसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। यो क्षेत्र सुधार नभए पेसा गर्नु नै उचित छैन, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिकबहादुर खत्रीले कान्तिपुरसँग भने, पेसामा संकट देखियो, अब सरकारले नै स्वस्थ र पारदर्शी रूपमा पेसा गर्ने वातावरण बनाइदिनुपर्छ। उनीहरूको पहिलो माग वैदेशिक रोजगारमा जाने श्रमिकले तिर्नुपर्ने लागत शीर्षकको पारदर्शी र सेवा उपलब्ध गराए बापत वैज्ञानिक सेवा शुल्क निर्धारण गर्नेसँग सम्बन्धित छ। अहिले प्रमुख गन्तव्य मुलुक साउदी अरब, संयुक्त अरब इमिरेट्स UAE र मलेसिया जाने श्रमिकसँग एक रुपैयाँ पनि म्यानपावर कम्पनीले लिन पाउने कानूनी व्यवस्था छैन। यी देशबीच भएको श्रम सम्झौता अनुसार भर्ना शुल्क र भर्नासँग सम्बन्धित सबै शुल्क रोजगारदाताबाटै बेहोर्नुपर्छ। तोकिएको भन्दा बढी शुल्क लिइएको म्यानपावर कम्पनी मार्फत रकम फिर्ता गराउनुका साथै जरिवाना समेत लगाइएको छ। यसबाट व्यवसाय गर्ने वातावरण नभएको भन्दै व्यवसायीहरूले श्रमिकको लागत शीर्षक पारदर्शी र सेवा प्रवाह दिए बापत सेवा शुल्क तोकिनुपर्ने माग राखेका छन्।
नेपाल र भारतबीचको सीमा नदी महाकालीमा निर्माण हुने पञ्चेश्वर बहुउद्देश्यीय आयोजना अगाडि बढाउने विषयमा 4 वर्षपछि छलफल हुने भएको छ। आगामी सेप्टेम्बरमा भारत नेपाल जलस्रोत सम्बन्धी संयुक्त समिति JCWR र जलस्रोत सम्बन्धी संयुक्त स्थायी प्राविधिक समिति JSTCWR मा सो विषयलाई छलफलका लागि समावेश गरिएको हो। यसका लागि ऊर्जा मन्त्रालयले एजेन्डा तय गरी परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पठाइसकेको छ। भारतबाट जवाफ आइसकेपछि एजेन्डाले अन्तिम रूप लिने ऊर्जा मन्त्रालयले जनाएको छ। बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, कोशी र गण्डक आयोजना, सीमापार बाढी तथा डुबान व्यवस्थापन, दोधारा चाँदनी सिंचाई आयोजना, नेपाल सीमासम्मको लिङ्क नहर, टनकपुर महेन्द्रनगर लिङ्क सडक, नदी नियन्त्रण तथा आन्तरिक जलमार्ग विकास लगायतबारे छलफल हुने मन्त्रालयको भनाइ छ। सेप्टेम्बर पहिलो साता बैठक बस्नेबारे पत्राचार भएको मन्त्रालयका प्रवक्ता सुशील चन्द्र आचार्यले जानकारी दिए। संयुक्त विज्ञ समूहमा नेपालले पानी बाँडफाँड तथा दुवै देशले पानी उपयोग गर्ने स्पष्ट आधार तय गर्नुपर्ने धारणा राखिएको स्रोतले जनाएको छ। प्रस्तावमा नेपाल र भारतले सिंचाइका लागि कुन प्रणाली मार्फत पानी लैजाने भन्ने विषय पनि समेटिएको छ। पञ्चेश्वरको डिपिआरलाई अन्तिम रूप दिन पानी बाँडफाँड नै दुवै पक्षबीचको सबैभन्दा विवादित विषय बन्दै आएको छ। पञ्चेश्वर परियोजनासँग जानकार एक स्रोतका अनुसार यो आयोजना कार्यान्वयनपछि प्राप्त हुने लाभसँग सम्बन्धित विषय हो। पञ्चेश्वर आयोजनाबाट नेपालभन्दा भारतले धेरै सिंचाई र बाढी नियन्त्रणको लाभ प्राप्त गर्छ। त्यसैले दुवै देशले प्राप्त गर्ने लाभको अनुपातमा लगानी हुनुपर्छ भन्ने नेपालको धारणा रहँदै आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको संविधानले शान्ति सुरक्षा र प्रदेश प्रहरी प्रशासनको अधिकार प्रदेश सरकारलाई दिएको छ। तर व्यवहारमा भने जिल्लामा सुरक्षाको मामिला प्रमुख जिल्ला अधिकारी अर्थात सीडीओले नै सम्हालिरहेका छन्। सुनसरीको कप्तानगञ्जमा भएको साम्प्रदायिक तनावले फेरि एकपटक यही प्रश्न उठाएको छ। संविधानले दिएको अधिकार प्रदेशले किन प्रयोग गर्न पाएको छैन? कान्तिपुर कर्मी पर्वत पोर्तेल र तुफान नेउपानेले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा तनाव बढ्दै थियो। सार्वजनिक स्थानमा गाडिएका धार्मिक सम्प्रदायका अग्ला झण्डा र ठूलो आवाजमा बजाइएका धार्मिक गीतको निहुमा हिन्दू र मुस्लिम युवाबीच भएको विवादले सुरक्षा अवस्था बिग्रिँदै थियो। 10 श्रावण रातिदेखि नै हतियारसहित प्रहरी, सशस्त्र प्रहरी र सेना खटाउने, कर्फ्यू र निषेधाज्ञा लगाउने तथा त्यसको समय र भौगोलिक सीमा बढाउने घटाउने सबै काम इनरुवा स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयले गरिरह्यो। दलका नेता आन्दोलनकारी, संघीय सांसद र प्रभावित क्षेत्रका स्थानीय तहका जनप्रतिनिधि सबैजना एकपछि अर्को गर्दै बैठकका लागि प्रमुख जिल्ला अधिकारीकै कार्यालय पुगे। कप्तानगंजदेखि करिब 15 किलोमिटर मात्र दूरीमा रहेका विराटनगर स्थित कोशी प्रदेशको मुख्यमन्त्री र अन्य मन्त्रालयका कार्यालयमा भने सामान्य औपचारिक छलफल मात्रै भइरहे। बरु सुनसरीको साम्प्रदायिक विवाद विराटनगरसम्म नआइपुगोस् भनेर अपनाउनु पर्ने आवश्यक सतर्कता तय गर्ने छलफल मोरङका प्रमुख जिल्ला अधिकारीको कार्यालयमा भयो। उनैले मोरङका केही भागमा कर्फ्यू लगाए। जिल्लाभित्र ठूलो आवाजमा धार्मिक संगीत र प्रवचन बजाउन प्रतिबन्ध लगाए। जिल्लाको सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारीले नेतृत्व लिइरहेका दृष्टान्त सुनसरी र मोरङमा मात्र सीमित छैनन्। सिराहा, धनुषा लगायत मधेसका जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूले पनि यही प्रक्रिया अपनाए। नेपालको संविधान 2072ले प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षालाई प्रदेशको एकल अधिकारको सूचीमा राखेको छ। तर जिल्लामा यसपटक कप्तानगंजमा जस्तै आकस्मिक सुरक्षा संकट आउँदा त्यसको व्यवस्थापनको कमान्ड भने एकजना त्यस्तो पदाधिकारीले सम्हाल्छन् जसलाई संविधानले चिनेकै छैन, प्रमुख जिल्ला अधिकारी। 2028 सालको पञ्चायतकालीन स्थानीय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गरी प्रमुख जिल्ला अधिकारीले जिल्लाको आन्तरिक सुरक्षाको नेतृत्व गर्छन् र सीधा रूपमा काठमाडौँ स्थित संघीय गृह मन्त्रालयप्रति जवाफदेही हुन्छन्, किनकि उनको नियुक्ति पनि त्यहीँबाट हुन्छ। प्रदेशका कुनै निकाय वा संरचनाप्रति उनको कुनै उत्तरदायित्व र सम्पर्क हुन्न। प्रदेशसँग संघको गृह मन्त्रालय जस्तै आन्तरिक मामिला मन्त्रालय छ, प्रदेश स्तरीय सुरक्षा समिति छ, प्रदेश प्रहरी नामको कागजी संरचना पनि छ, तर तिनलाई परिचालन गर्ने अधिकार छैन। राजनैतिक दलका प्रादेशिक तहका नेताहरू र विश्लेषकहरू प्रमुख जिल्ला अधिकारी मार्फत भइरहेको संघ सरकारको हस्तक्षेपले संविधानको परिकल्पना गरेको प्रादेशिक सुरक्षा संरचनालाई अप्रभावकारी बनाएको र संकट व्यवस्थापनमा जटिलता थपेको बताउँछन्। कोशीका पूर्व आन्तरिक मामिला मन्त्री तथा पूर्व मुख्यमन्त्री केदार कार्कीले कान्तिपुरसँग भने, पहिले राणाहरूले पटुवारी डिट्टा नियुक्ति गरे जस्तै अहिले संघीय सरकारले सीडीओ पठाइराखेको छ। शान्ति सुरक्षा प्रदेश सरकारको सबैभन्दा माथिल्लो एक नम्बरको अधिकार हो, तर व्यवहारमा प्रदेश सरकार भन्दा सीडीओ ठूलो भएको छ। जिल्लामा प्रचलित कमान्डलाई प्रमुख जिल्ला अधिकारीहरूले मात्रै होइन, उनीहरूद्वारा परिचालित हुने प्रहरी पनि यसै रूपमा बुझ्छन्। नाममा प्रदेश जोडिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापा थप्छन्, जिल्लाको सुरक्षा प्रमुख जिल्ला अधिकारी अन्तर्गत रहेर व्यवस्थापन हुन्छ। स्थानीय प्रशासन ऐनले निषेधाज्ञा जारी गर्ने, कर्फ्यू लगाउने सम्पूर्ण जिम्मा उहाँलाई नै दिएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीका अनुसार विपद, सड़क सुरक्षा र समन्वयमा प्रदेश सरकारले काम गर्छ। पराजुलीले औल्याएको संघीयताको मूल मर्मको जरो नेपालमा संघीयता किन ल्याइयो भन्ने प्रश्नमा जोडिन्छ। तत्कालीन माओवादी पार्टीबाट संविधान सभा सदस्य तथा हाल राष्ट्रिय सभा सदस्य रेणु चन्द नेपालमा संघीयताको बहस प्रशासनिक विकेन्द्रीकरण वा विकासको मनोकांक्षाबाट नआएको बताउँछिन्। संविधानले संघ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारको व्यवस्थापन गर्यो। प्रत्येक तहका अधिकार अनुसूची मार्फत बाँडिए। त्यसै अनुसार अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकारको सूचीमा राखियो। संविधानले नयाँ संरचना निर्माण गरे पनि प्रशासनिक संरचना तुरन्तै परिवर्तन भएन। जिल्लामा शान्ति सुरक्षा व्यवस्थापन गर्ने प्रमुख कानूनी आधार आज पनि स्थानीय प्रशासन ऐन 2028 नै हो। यो ऐन संघीयता आउनुभन्दा झण्डै आधा शताब्दी अघि एकात्मक राज्यका लागि बनेको हो। प्रजातन्त्र समेत नआएको समयमा काठमाडौँको प्रतिनिधिका रूपमा जिल्लामा शासन गर्न खटिएका प्रमुख जिल्ला अधिकारीलाई प्रमुख सुरक्षा अधिकारीका रूपमा स्थापित गर्ने सो कानून आज पर्यन्त उस्तै छ। यो कानून अन्तर्गत जिल्ला सुरक्षा समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छन्। निषेधाज्ञा जारी गर्ने, कर्फ्यू लगाउने, सुरक्षा निकाय बीच समन्वय गर्ने र आवश्यक निर्णय गर्ने अधिकार पनि यही ऐनले दिएको छ। अर्थात संविधानले नयाँ संरचनाको वाचा गरेको छ, तर दैनिक सुरक्षा प्रशासन भने पुरानै कानूनी संरचनाबाट चलिरहेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले भने सुरक्षा व्यवस्थापनको कमान्ड स्पष्ट रहेको बताउँछन्। उनका अनुसार जिल्लामा कुनै पनि सुरक्षा संकट आउँदा त्यसको नेतृत्व जिल्ला सुरक्षा समितिबाट हुन्छ। विराटनगरका स्थानीय शासन विज्ञ अर्जुन विश्वकर्मा भन्छन्, प्रदेश सरकारमा अधिकार हुन्थ्यो भने सुनसरीमा यसपटक भए जस्ता घटनामा तुरन्तै एक्सन लिन सकिन्थ्यो। राष्ट्रिय दबावपछि संघीय गृहमन्त्री पाँचौं दिनमा बल्ल घटनास्थल आए। प्रदेशलाई त्यत्रो समय लाग्दैनथ्यो। कोशी प्रदेशले आफ्नै प्रदेश प्रहरी ऐन बनाएको छ, तर संघीय समायोजन बिना त्यो ऐन कागजमै सीमित छ। कप्तानगंज घटनापछि सुरक्षा व्यवस्था कसको आदेशमा कसरी परिचालित भयो भन्ने प्रश्न सो जिल्लाको तत्कालीन आवश्यकतासँग मात्र जोडिँदैन। हरेक जब सुरक्षा संकट आउँछ त्यहाँ प्रमुख जिल्ला अधिकारीले कमान्ड लिन्छन्। उनैले प्रहरी र सशस्त्र प्रहरी परिचालित गर्छन्। आवश्यक परे समितिले निर्णय गरेर सेना पनि खटाउँछन्। प्रदेश सरकारले आवश्यक समन्वय गर्छ, गृह मन्त्रालयले निर्देशन दिन्छ। यही प्रक्रियाबाट सुरक्षा व्यवस्था चलिरहन्छ। तर प्रश्न, के यो संविधानले परिकल्पना गरेको व्यवस्था हो? कोशी प्रदेश सरकार भन्छ होइन, त्यो अधिकार त संविधानले हामीलाई दिएको छ। जिल्ला प्रशासन कार्यालय भन्छ हामी कानून अनुसार काम गरिरहेका छौं। प्रहरी भन्छ जुन कानूनी संरचना छ हामी त्यसै अनुसार परिचालित छौं। राजनीतिक नेता र विश्लेषक भन्छन् समस्या संविधानमा होइन, त्यसको कार्यान्वयनमा छ।
कान्तिपुर सविस्तार।
काठमाडौँ विश्वविद्यालयका उपकुलपतिका उम्मेद्वारहरूले उपकुलपति छनौट प्रक्रिया स्थगन गर्न माग गरेका छन्। उनीहरूले आज हुने उपकुलपति छनौट प्रक्रिया स्थगनको माग गरेका हुन्। छनौट प्रक्रिया पारदर्शी र मेरिटोक्रेसी योग्यता प्रणालीका आधारमा नभएको भन्दै प्रक्रिया रोक्न उपकुलपति छनौट सिफारिस समितिलाई आग्रह गरेका छन्। विश्वविद्यालयको दीर्घकालीन स्वायत्तता सुनिश्चित गर्न अब्बल नेतृत्व क्षमतायुक्त उम्मेद्वारलाई उपकुलपतिमा छनौट गरिनुपर्ने उनीहरूको माग छ। काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले यथार्थपरक मूल्याङ्कन नभएको भन्दै प्रधानमन्त्रीले नै यो प्रक्रियालाई तत्काल हस्तक्षेप गरी नियुक्ति प्रक्रिया निष्पक्ष बनाउनु पर्ने बताएका छन्। यसअघि काठमाडौँ विश्वविद्यालयको उपकुलपतिको संक्षिप्त सूची सर्टलिस्टमा परेका उम्मेद्वार प्राध्यापक डाक्टर निरञ्जन पराजुलीले नियुक्ति प्रक्रियामा निष्पक्षताको प्रश्न उठाउँदै अन्तर्वार्ता र प्रस्तुतिकरणमा सहभागी नहुने घोषणा गरिसकेका छन्। साउन 18 गते काठमाडौँ विश्वविद्यालयको उपकुलपति पदका लागि प्राप्त आवेदनहरूमध्ये 10 जना उम्मेद्वारको नाम सर्टलिस्टमा समावेश गरी सार्वजनिक गरिएको थियो। सर्टलिस्टमा परेका उम्मेद्वारहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता शिक्षा तथा खेलकुद मन्त्रालयमा आज हुने तय गरिएको छ।
संसदको माथिल्लो सदन राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङ र सांसदहरूबीच वादविवाद भएको छ। संसदको नियमित कार्यसूचीमा रहेको प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका सांसदहरूको जवाफ दिने क्रममा आरोप प्रत्यारोप चलेको हो। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछिको हत्याको छानबिनबारे सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री आक्रोशित हुँदै घटनाबारे आगामी दिनमा प्रश्न नगर्न चेतावनी दिएका छन्। नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले भने,
म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन। यसको उत्तर मसँग छ। बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
गृहमन्त्री गुरुङले सो घटनाबारे यसअघिका सरकारले गर्न नसकेको कामको जिम्मेवारी आफूहरूमाथि थप गरिएको टिप्पणी गरे। पुरानो घटनालाई पटक पटक गिजोल्न नहुने उनको भनाइ थियो।
यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुर सत्तामा हुँदाखेरि किन नगर्नु भएको र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरमबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु।
नेकपा सांसद विश्वकर्माले गृहमन्त्रीको जवाफबाट आफ्नो विधायिकी अधिकार हनन भएको बताएका थिए।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मतदाता नामावली सङ्कलनका लागि आवश्यक सहयोग गर्न स्थानीय तहलाई आग्रह गरेको छ। मन्त्रालयले सबै गाउँपालिका र नगरपालिकालाई पत्राचार गर्दै प्रदेश र जिल्ला निर्वाचन कार्यालयलाई मतदाता नामावली सङ्कलन गर्न आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्न आग्रह गरेको हो। निर्वाचन आयोगले यसअघि नै मतदाता नामावली अद्यावधिक गर्ने निर्णय गरिसकेको छ।
आयोगले वडा स्तरमा नै मतदाता नामावली विस्तृत रूपमा अद्यावधिक गर्नेछ। सो कार्य आगामी भदौ 15 सम्म सम्पन्न गर्ने समयसीमा तय गरिएको छ। आयोगले सो कार्यका लागि आवश्यक व्यवस्था गरिदिन भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई आग्रह गरिएको थियो। आयोगको सोही आग्रह बमोजिम मन्त्रालयले सबै स्थानीय तहलाई मतदाता नामावली सङ्कलन एवं अद्यावधिक गर्ने कार्यका लागि आवश्यक सहयोग एवं सहजीकरणका लागि आग्रह गरेको हो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विद्युत नियमन आयोगले विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका 2083 जारी गर्दै विद्युत उपभोक्ताको महसुल निर्धारणका लागि नयाँ व्यवस्था लागू गरेको छ। लागतमा आधारित उपभोक्ता मैत्री, सर्वसुलभ र पारदर्शी महसुल दर निर्धारण गर्ने उद्देश्यसहित आयोगले नयाँ निर्देशिका जारी गरेको हो। नयाँ निर्देशिकासँगै विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका 2076 खारेज भएको छ। यद्यपि पुरानो निर्देशिका अनुसार भएका काम कार्यवाही भने नयाँ निर्देशिका अनुसार भएको मानिने व्यवस्था गरिएको छ। आयोगले नयाँ महसुल निर्धारण नगरेसम्म हाल कायम रहेको महसुल दर नै लागू रहने निर्देशिकामा उल्लेख छ। आयोगले निर्धारण गरेको नयाँ महसुल भने सार्वजनिक सूचना प्रकाशन भएको कम्तीमा 30 दिनपछि मात्र कार्यान्वयनमा आउने व्यवस्था गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मसिद्ध नागरिकता सीमित गर्ने प्रयास फेरि अघि बढाएका छन्। सर्वोच्च अदालतले यस अघिको निर्णय खारेज गरेपछि ट्रम्पले दुई नयाँ कार्यकारी आदेश जारी गर्दै केही गैर अमेरिकी नागरिकका सन्तानलाई अमेरिकामा जन्मिए पनि स्वतः नागरिकता नदिने व्यवस्था गरेका हुन्। नयाँ आदेशले बच्चालाई अमेरिकी नागरिकता दिलाउने उद्देश्यले गर्भवती महिलाहरू अमेरिका गएर सुत्केरी हुने बर्थ टुरिज्म अभ्यासमा पनि रोक लगाएको छ। राष्ट्रपति ट्रम्पले जन्मसिद्ध नागरिकताको व्यवस्थाको दुरुपयोग भइरहेको दावी गरेका छन्। तर अमेरिकी सर्वोच्च अदालतले यसअघि संविधानको 14औं संशोधनले सुनिश्चित गरेको जन्मसिद्ध नागरिकको व्यवस्था यथावत रहने फैसला सुनाइसकेको छ।
अब खेल प्रसंग। युरोपेली फुटबल महासंघ युईएफएले फिफा अध्यक्ष जियानी इन्फान्टिनोप्रति आफ्नो अविश्वास कायमै रहेको जनाएको छ। विश्वकप लगायतका प्रतियोगितामा निजी लगानी भित्र्याउने विवादास्पद योजना फिर्ता लिए पनि भविष्यमा यस्ता प्रयास दोहोरिने छैन भन्ने स्पष्ट प्रतिबद्धता नआएसम्म आफ्नो धारणा नफेरिने युईएफए को भनाइ छ। व्यापक विरोधपछि फिफाले योजना रद्द गर्दै प्रक्रियामा कमजोरी भएको स्वीकार गरे पनि युईएफएले त्यसलाई पर्याप्त मानेको छैन। इङ्ल्यान्ड फुटबल संघले पनि इन्फान्टिनोप्रतिको समर्थन फिर्ता लिएको छ। यद्यपि अफ्रिका र अन्य केही सदस्य राष्ट्रहरूको समर्थन कायमै रहेकाले इन्फान्टिनोलाई पदबाट हटाउन युईएफएलाई चुनौती देखिएको छ। आवश्यक परे फिफाका प्रतियोगिता बहिष्कार गर्ने विकल्प पनि युईएफएले खुला राखेको छ।
फिफाको निलम्बनका कारण नेपालले अर्को अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता पनि गुमाएको छ। एसियाली फुटबल महासंघ एएफसीले यही अगस्त अन्त्यदेखि सुरु हुने अन्डर 20 एसियन कप छनौटको अद्यावधिक ड्र सार्वजनिक गर्दै नेपालको नाम हटाएको हो। फिफाको निलम्बन अगस्त 1 भित्र फुकुवा नभएकाले नेपाल छनौटबाट बाहिरिएको एएफसीले जनाएको छ। फिफा निलम्बनका कारण नेपालले यसअघि एएफसी महिला च्याम्पियन्स लिग र अन्डर 17 महिला एसियन कप छनौट पनि गुमाइसकेको छ। नोभेम्बरमा बंगलादेशमा हुने साफ च्याम्पियनसिपमा नेपालको सहभागिता पनि अझै अन्यलमा छ।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ नेपालको तराई भूभाग नजिक रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशका थोरै स्थानमा मध्यमसम्मको वर्षा भइरहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको थियो भने अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त भरै साँझ 6:48 हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।